हामी भने महिलाको महिलै।
फेरि फर्केर आएकी छँदैछ, के चाहिँ बिग्रिया छ र? गएर फेरि नुहाए भइगयो क्या र?
पानी त तपाईँहरूले दम्लाइसक्नु भएछ, ठिकै छ, सङ्लो हुन दिनुहोस्। एक दिन यसो मिलाएर मैले पनि नुहाउनु पर्ला।
नुहाउनुहोस् नुहाउनुहोस् सिडिओ साहब, मजाले नुहाउनुहोस्। पौडी खेले पनि खेल्नुहोस्, म मिलाइदिउँला।
हस् हस्,
हस् त सर, नमस्कार।
ल त sir,
एकछिन आज पनि यतै बसौँ न इन्सपेक्टर साहब।
आज त बस्न मिल्दैन सिडिओ साहब, 4 दिन पछि बसौँला नि, हुन्छ?
ल त ल, Okay, good night.
हवस् त।
उफ, के गरौँ त।
good night sir.
Good night.
लाग्यो होइन त सिडिओ साहब 440 भोल्टको झट्का।
ए, यत्रो घटना घटेर पनि यही अनुहार लिएर यहाँ आउन लाज लागेन तँलाई? धेरै नउफ्रिए केटी, भ्यागुतो जति उफ्रिए पनि काल्न मुनि कै काल्न मुनि।
चुप! भ्यागुतो जब काल्ला माथि आउँछ नि तब तिमीहरू जस्तो सर्पको अन्त्य हुन्छ। नारीलाई कमजोर सम्झेर पैताला मुनि दबाउन खोज्ने त जस्तो नामर्दहरूलाई सबक सिकाउनको लागि म हवलदार सुन्तली बनेकी हुँ।
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ
माफ गरिदिउ तँलाई? न्यायको कुर्सीमा बसेर अपराध गर्ने त जस्तो अपराधीलाई माफ गरिदिउ? माफी त मसँग होइन, सुन्तलीसँग गएर माग। माफी त अब गएर सुन्तलीसँग माग।
बिचरा सिडिओ साहब कति राम्रो मान्छे हुनुहुन्थ्यो। भगवानलाई पनि राम्रो मान्छे नै चाहिने रहेछ। मलाई त साह्रै दुःख लागिरहेको छ। सिडिओ साहबको आत्माले शान्ति पाओस्। हामी जस्तो सानो मान्छेले यहाँभन्दा बढी के नै कामना गर्न सक्छौँ र?
ए, लास्ट पोस्टमार्टमको लागि लिएर जाऊ।
मिडियाले प्रहरी प्रशासनको धज्जी उडाइरहेछ। नाउ यो मकवानपुरको सिडिओ साहबको हत्या कसले कति कारणले गर्यो? And I want that report within 2 weeks on my desk.
Sir, यो केसको अनुसन्धानको लागि हामीले सानो टिम बनाई गोप्य रूपमा मिडियाले थाहा नपाउने गरी मकवानपुर पठाउनु पर्ला sir.
Right. You may be right. I think you are right. Inspector Jaya.
Yes sir.
तपाई हेटौँडा जाने बन्दोबस्त गरिहाल्नुहोस् immediately. And I want the report on my desk within 2 weeks.
Okay sir.
कुरा हेडक्वार्टरसम्म पुगिसक्यो। माथिबाट इन्क्वायरी कमिटी पनि गठन भइसक्यो। अहिलेसम्म अपराधी पत्ता लगाउन सकेको छैन।
सिडिओ साहबको दुश्मन को हुन सक्छ सर? कतै त्यो सुन्तली?
सुन्तली जोक्स नगर्नु न डिएस साहब। त्यो सुन्तलीले मार्ने भएदेखि तपाईँलाई मार्थे, मलाई मार्थे, सिडिओ साहबलाई चाहिँ किन? यो केसले गर्दाखेरि पुलिस डिपार्टमेन्टमा पुरै इज्जत उछालिसकेको छ। भोलि हामीले केन्द्रमा के जवाफ दिने?
हाम्रो टोलीले काम गरिरहेछ, हेरौँ भोलिसम्म सुराग पाउँछ कि। सर, अहिलेलाई म लाग्छु, तपाईँलाई डिस्टर्ब पनि गर्दिनँ। Good night.
Good night.
Tension नलिनुहोस्, भोलिसम्म सब ठिक हुन्छ।
तिमी भएपछि मैले के टेन्सन?